हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ Simple Cooking with Rojina YouTube च्यानलमा। यो चाहिँ मेरो युट्युब च्यानलमा फर्स्ट भिडियो रहेको छ। आशा छ हजुरहरूले मन पराउनु हुनेछ। यस भिडियोमा चाहिँ मैले हरियो मकैको रोटी पकाउने सजिलो रेसिपी लिएर आएकी छु। हजुरहरू पनि भिडियो अन्तिमसम्म हेरेर ट्राई गर्नुहोला है। यो रोटी चाहिँ स्वास्थ्यको लागि राम्रो र एकदमै स्वादिष्ट पनि हुन्छ। अब चाहिँ सुरु गरौँ है त। सबैभन्दा सुरुमा भिडियोमा देखाए जसरी नै मकै छोड्याउनु होला। अब चाहिँ छोड्याएको मकैलाई मिक्सचरमा राखेर राम्रोसँग पिस्नुहोला। हेर्नुस् त, मकैको पिठो यत्तिको भइसकेको छ। रोटीको लागि चाहिँ पिठो अलिक गिलो चाहिने भएकोले मैले यहाँ थोरै पानी राखेर फेरि मिक्स गर्दैछु। अब चाहिँ रोटी पकाउनको लागि पिठो रेडी भइसकेको छ। अब चाहिँ हामीले यसमा चाहिने इन्ग्रिडियन्ट्सहरू एड गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा स्वाद अनुसार नुन राख्नुहोला। त्यसै गरी ल्वाङ र मरिचको पाउडर पनि एड गर्नुहोला। अब चाहिँ मसिनो गरी काटेको प्याज एड गर्नुहोला। त्यसै गरी थोरै जिरा र धनियाँको पेस्ट अनि काटेको खोर्सानी, त्यसै गरी थोरै लसुन अदुवाको पेस्ट राखेर राम्रोसँग मिक्स गर्नुहोला। यस पिठोमा राम्रोसँग मरमसला मिक्स होस् भनेर मैले यसलाई 5 मिनटको लागि ढाकेर राखेकी छु। त्यसपछि ग्यासको फ्लेम अन गरेर एउटा प्यानमा 1 चम्चा घिउ राखेकी छु। त्यसपछि मैले रेडी भएको पिठो एड गरेर रोटीको सेप दिँदैछु। अब चाहिँ यसलाई राम्रोसँग पाक्नको लागि 2 मिनट जति छोपेर पकाउनु पर्छ। यो रोटी हेर्दा जस्तो राम्रो देखेको छ, खाँदा त्योभन्दा एकदम स्वादिष्ट बनेको छ। फेरि पनि रोटीलाई अर्कोपट्टि फर्काएर 1 देखि 2 मिनटसम्म राम्रोसँग पकाउनु पर्ने हुन्छ। सबै रोटी पकाउनको लागि हजुरहरूले यही प्रोसेस फलो गर्नुहोला। मेरो च्यानल नयाँ भएकोले हजुरहरूको साथ र सपोर्टको एकदमै धेरै खाँचो छ। त्यही भएर प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन पर्यो भने भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। त्यसै गरी मैले सबै रोटीहरू पकाएर रेडी गरिसकेको छु। यो हेर्दा जति राम्रो देखिएको छ, खाँदा त्योभन्दा धेरै स्वादिष्ट बनेको छ। हजुरहरूले यो रोटीलाई टमाटरको अचारसँग पनि सर्भ गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई दहीसँग सर्भ गरेकी छु। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।